साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्ते। म चाहिँ सहरिया बुहारीको राधा। आज चाहिँ म पानी झमझम परिराखेको छ, बाहिरको दृश्य यस्तो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ छाता ओढेर भए पनि सधैँ जाने त्यो ठाउँमा हिँड्दैछु। हजुरहरूसँग त्यहाँ गएर दुई चारवटा कुरा गरेर जोडिनेछु है भन्दै म छाता खोल्न लागिरहेको छु साथीहरू। के गर्ने, छाता ओढेर भए पनि जानु पर्यो होइन। बाध्यता चाहिँ होइन साथीहरू, मेरो रहर हो होइन, किनभने मलाई पानीमा भिज्न एकदमै रमाइलो लाग्छ। तर पानीमा भिज्न पनि मन भिजिहाल्यो भने पनि बिमारी होला भन्ने टेन्सन हुन्छ। सो साथीहरू, म चाहिँ यहाँ माथि जाँदैछु। खोल्नु त परिगयो, पानी परे पनि के गर्नु, पानी यस्तो झुरुम झुरुम छ। बाहिर हिँडे पनि घरमै बसे पनि आखिर एक्लै हो साथीहरू। त्यो भएको कारणले बरु सारा म चाहिँ बाहिरै हिँडेँ, किनभने होइन के गनायो, ठुस्स गनाएको खिर्याउने गनायो भने चाहिँ लास्टै घिन लाग्छ साथीहरू। के गनाउँछ गनाउँछ। बेलुका बेलुका गयो भने चाहिँ त्यहाँ धेरैजना मान्छेहरू हुन्छन् क्या, त्यहाँ बोल्नु पनि झ्याउ लाग्छ नि। अनि अहिले चाहिँ अब ठ्याक्कै कति बज्यो, 2 बजेको छ। 2 बजेतिर गयो भने चाहिँ कोही पनि हुन्न, सुनसान आनन्दले गफ गर्न पाइन्छ हजुरहरूसँग होइन। त्यो भएको कारणले म चाहिँ जाँदैछु है। धेरै बेर पनि लाग्दैन, थोरै धेरैमा 3 मिनट लाग्छ। सो म चाहिँ पुगेर हजुरहरूसँग जोडिनेछु। फाइनली साथीहरू, म चाहिँ आइसकेको छु यो डाँडामा, जहाँ यस्तो रमाइलो छ। यहाँ एकदमै मलाई आनन्द लाग्छ होइन। यहाँ आएपछि मनका सारा पिर व्यथा सबै कुरा हटेर जान्छ। अनि पानी पनि रोकिएको छ हल्का, म आयो भनेर होला पानीले पनि छोडिदिएको छ कि। बाटो हेर्नुहोस् न, अहिले यस्तो छ मौसम है यतातिरको। वा कस्तो राम्रो मौसम छ भने हजुरहरू पनि आउनुहोस् न हौ, म लोकेसन दिन्छु के। हजुरहरूले सोधिरहनु भएको थियो होइन, घर कहाँ हो घर कहाँ हो भनेर, हजुर बस्ने ठाउँ कहाँ हो पनि भनिरहनु भएको थियो। म बस्ने ठाउँ चाहिँ वसुन्धराबाट सरर अलिकति माथि टोखा छेउ है, त्यतातिर चाहिँ बस्छु। टोखा छेउको झरना पनि एकदमै राम्रो छ, त्यहाँ पनि नजिकै हो मेरो। सो म त्यहाँ गइरहेको हुन्छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, हजुरहरू त काममा पनि हुनुहुन्छ होला, सायद कोही कोठामा हुनुहुन्छ होला होइन। म चाहिँ पानी झरी परे पनि बाहिर छु, किनभने भित्र बस्दा बस्दा वाक्क लाग्यो कि, पानी परे पनि बाहिर निस्किनु मन लाग्यो। अनि यसो हजुरहरूसँग यसो जोडिन मन लाग्यो। गर्दै गर्दै म त यस्तो डिलमा आइसकेको छु साथीहरू। यहाँबाट खुस्कियो भने म सिधै तल पुग्छु होइन। मैले आया आथा के पनि भन्न पाउँदिनँ, मैले अलिकति मिस्टेक भयो भने गयो क्या जिन्दगी। फेरि यहाँ चाहिँ ऊ छ क्या, वाल लगाएको छ, त्यहाँबाट तल घर छ। अनि यहाँ चाहिँ सरकारी जग्गा नै होला सायद जहाँसम्म लाग्छ, त्यो भएको कारणले खाली छ क्या यहाँ चाहिँ। अनि टक्रक्क बस्ने ठाउँ चाहिँ बस्ने ठाउँ छ। अब दिउँसो भएपछि ए यस्तो यस्तो खाने मान्छेहरू आउनुहुन्छ हेर्नु न, यहाँ राम्रो मान्छे त कहाँ आउँछ र। त्यही भएर मलाई चाहिँ दिउँसो आउन मन लाग्छ के। बेलुका बेलुकाखेर चाहिँ अब मान्छेहरू धेरै आउनुहुन्छ, अनि अब अलिकति मलाई पनि अप्ठ्यारो लाग्छ कि, डर लाग्छ भनौँ न, अप्ठ्यारो भन्दा नि होइन। अब गरेर उडाउनेहरू अल्लरे बल्लरे ठिटाहरू हुन् नि हामी जस्ता। अब के गर्ने, भागैले ठगेको दुःख पाएको होइन, के भन्छ अरे आधा पैसा भएकोहरू त आफ्नै आफ्नै घर व्यवहारमा व्यस्त भइन्छ साथीहरू। अब त्यस्तै हो, अल्लरे बल्लरे धनी बाबुका छोराछोरीहरू आउनुहुन्छ, त्यस्तै हो। अरूको कुरा नगरौँ, किनभने अनि यहाँ बोल्यो कि पोल्यो हो, नेपाल हो साथीहरू, नेपाल। यहाँनिर त बोल्न पनि डर लाग्छ भने। साथीहरू, हजुरहरू त सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु होइन। र हाम्रो सहरिया बुहारीको सबै टिम पनि आरामै हुनुहुन्छ भन्ने मैले पनि आशा राखेको छु। अहिले चाहिँ हाम्रो कल भएको छैन होइन, कुरा भएको छैन। अब हामी प्रायः जसो सुटिङमा मात्रै बढी जोडिन्छौँ, बिना काममा आफ्नो आफ्नै काममा हुन्छ होइन। सुटिङ नभएको बेलामा चाहिँ आफ्नो आफ्नै काममा आफ्नो आफ्नै तरिकामा हुन्छौँ हामी सबैजना। अनि आज चाहिँ म हजुरहरूसँग के भन्न आएँ कि हो, यो शिशिरको आमा राधा भनेर सोचिरहनु भयो होला, यो पानी झरीमा काम नपाएको भनेर होला होइन। तर के गर्ने, हजुरहरूसँग नबोलिकन नभेटिकन मलाई दिनै ढल्दैन भने जस्तै। हेर्नु न, पानी त झन् पो आयो ल, के भयो यस्तो, ओहो। मलाई के भन्दा होला मान्छेले पनि भन्नु जेसुकै भन्नु न होइन। यसो चाहिँ कोही पनि छैन कि अब घरमा एक्लै आएर बसेको छन्, त्यो डाँडामा एक्लै एक्लै कराएको छ, यो बौलाइनी पो हो कि भन्छ होला कतिले त होइन। भने पनि मलाई भालै फरेर केही छैन। साथीहरू, अब चाहिँ हामी जोड्यौँ है त सहरिया बुहारीतिर। यो सहरिया बुहारीको 86 भागको पिक्चरहरू हो है, यो देख्न सक्नुहुन्छ। बसन्तेले इन्द्रलाई पछाडिबाट ड्याम ड्याम हानेको दृश्य देखिरहनु भएको छ। बसन्ते चाहिँ एकदम रिसाएर हेरिरहनु भएको छ अनि इन्द्रको हालत चाहिँ यो अवस्थामा पुगेको छ।
म 86 भागकै कुरा जोड्न आएको छु हजुरसँग। सुरुवातमा चाहिँ सुरुवातबाट जाउँ है त। सुरुवातमा चाहिँ हाम्रो
सहरिया बुहारीको 86 भागको स्टार्टिङमा चाहिँ के भएको थियो भने बसन्ते चाहिँ कतै झाडीमा लुकिराखेको थियो र इन्द्रे चाहिँ खुकुरी बोकेर बसन्तेलाई भेट्यो भने म सिद्ध्याउँछु भन्दै हिँडिरहनु भएको थियो। अनि त्यतिकैमा बसन्तेले चाहिँ पछाडिबाट आएर भ्वाक्क हानिदिएको छ साथीहरू। अनि भ्वाक्क हानेर अनि हजुरहरूले देखिसक्नु भएको छ। अनि त्यहाँबाट भक्क हानेर भुक्लुक्कै ढलेको छ। अनि यता इन्द्रे चाहिँ रक्तामै भएको छ, टाउको साउको फुटेको छ इन्द्रेको चाहिँ, किनभने फुट्नु पनि पर्थ्यो। खालि दुःख दिने मान्छेलाई सधैँभरि वाउ वाउ भन्ने मिल्दैन नि त होइन साथीहरू। त्यो भएको कारणले टाउको फुटेको छ हाम्रो इन्द्रेको चाहिँ होइन। अब बसन्तेले के के गर्ला, अब बसन्ते ल यो के साह्रो हिरोनीले हिरोनीको जस्तो फरर कपाल पार्दै होला है गाँठे बतासले नि। त हाँसो लाग्छ है साथीहरू यस्तो हुँदा। अनि यो बाबा मान्छेले देखाएको त छैन कतै, यो किन हाँसी एक्लै किन भन्नुहुन्छ कि भन्ने डर लागिरहेको क्या। अनि त्यहाँबाट भक्क हान्नु भएको छ। अनि हानिसकेपछि अब के भन्छ अरे त्यतिकैमा चाहिँ बसन्ती पनि कति चलाक छ के होइन, पुरै छोडौँ टक्क इन्द्रेको मोबाइल खल्तीबाट झिकेर टक्क कसलाई फोन गर्छ साथीहरू, ओहो पानी परेको रहेछ त किन छाता ओढ्नु मैले होइन। अनि त्यहाँबाट टक्क यो बर्खाको पानी अचम्मै हुँदो रहेछ, च्याऱ्याङ च्याऱ्याङ एकैछिनमा फेरि घाम आउँछ एकैछिनमा। म त कपडा धोएँ भने साथीहरू घाम लाग्छ अनि सुकाउँछु, अनि फेरि पानी आउँछ अनि फेरि उठाउँछु। त्यसो गर्दा गर्दै मेरो दिन बित्छ। म आफैलाई देखेर आफै कमेडी हुँ कि जस्तो पनि लाग्छ है, हाँसो लागेर आउँछ। अब बर्खाको मौसममा यस्तो छ, एकैछिनमा घाम लाग्छ एकैछिनमा पानी, अहिले हेर्नु न एकैछिनमा घाम लाग्न लागिसक्यो। अनि त्यहाँबाट अनि के भयो भने होइन साथीहरू, म कुरा त्यतै जोड्छु। त्यतिकैमा चाहिँ बसन्तीले स्वाट्ट मोबाइल झिकेर चाहिँ कल गर्छ कि त्यहाँबाट इन्द्रेको के अरे मधुको सौतिनी आमालाई। अनि कल गरिसकेपछि अनि कसरी बोल्छ क्या बसन्ती होइन, तपाईँको मान्छे त यहाँ त बेहोस अवस्थामा छ, उहाँको अन्तिम अवस्था छ, यहाँ भेट्न नै आउनु होला, यो अवस्थामा विचित्र अवस्थामा छ भनेर यसै गरी बोल्नुहुन्छ, यस्तै स्वर निकालेर होइन। अनि त्यसपछि झस्याङ हुन्छ नि त मधुको सौतेनी आमा पनि, अनि हस्याङ फस्याङ गर्दै आइराखेको हुन्छ। अनि आउँदाखेरि त्यो अवस्था देख्छ, त्यो अवस्था देख्दाखेरि अब हामी हार्यौँ है भन्ने फिल भइसकेको हुन्छ इन्द्रे के अरे मधुको सौतेनी आमालाई पनि। अनि त्यहाँबाट उनीहरू सल्लाह गरेर ठिकै छ अहिलेलाई जाऊँ भनेर चाहिँ हिँडिरहेको हुन्छ होइन। अनि त्यतिकैमा फेरि बसन्ते भेष बदलेर आएर च्याप्प समातेर उता लगेर फेरि ठिचुङ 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 हान्न थाल्नुहुन्छ के। मलाई त्यो फाइट एकदम मन परिरहेको थियो। अनि मधुको आमालाई थाहै छैन के। अनि पछाडि फर्केर हेर्दा त इन्द्र छैन। त्यतिकैमा ढ्याप्प बसन्ते फेरि मधुको आमाको अगाडि पनि उभिन्छ। अनि त्यसै हुँदाखेरि एकदमै डराएको हुन्छ तिनीहरू चाहिँ। अब बसन्तेले पक्कै पनि जित हासिल गर्ने के भन्छ समय आइसकेको छ साथीहरू। त्यो भएको कारणले बसन्ते इज एकदम हिरो नम्बर 1मा आइसकेको छ। र बसन्ते र मधुको बिहे पनि नजिक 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 हुँदै आइसकेको छ साथीहरू।
अब चाहिँ यता आए है साथीहरू शिशिरका बाको धमका। शिशिरका बा चाहिँ खुब मलाई पिट्दै हुनुहुन्छ।
साथीहरू होइन, यता चाहिँ शिशिरका बाले चाहिँ के गर्नुभएको छ भने शिशिरलाई चाहिँ बसन्ते घर नपठाउने नपठाउने नपठाए नपठा त्यहाँ जान नदे भनेर भनिरहनु भएको थियो होइन। त्यतिकैमा शिशिर चाहिँ म जान्छु, म किन जान नपाउने भनेर यत्तिकै घरबाट निक्लेर हिँडेको अवस्था छ। अनि निक्लेर हिँड्दाखेरि चाहिँ तैँले किन पठाइस् किन पठाइस् भनेर चाहिँ शिशिरका बाले चाहिँ ममाथि हातपात गरेको छ के, हेर्न सक्नुहुन्छ। अनि हातपात गरेको छ। अनि हजुरहरूले हेरि पनि सक्नुभएको छ त्यो भाग होइन। अनि म चाहिँ रोएको छु होइन, आफ्नै श्रीमान अबुझ भएपछि, गतिलो नभएपछि समाजमा यस्तो पनि हुन्छ है भन्ने कुराहरूलाई चाहिँ हामीले बुझाउन खोजेको हो साथीहरू। सो त्यो भएको कारणले म चाहिँ चिच्याउँदै कोही हुनुहुन्छ, कोही छ, मलाई बचाउनुहोस् न, मलाई शिशिरका बाले यस्तो गरे भनेर म चाहिँ रोएकी छु। अनि शिशिरका बाले चाहिँ आज मेरो तेरो र मेरो सम्बन्ध सक्यो, तँ यो घरबाट निक्लेर गइहाल, तेरो कुनै पनि ठाउँ छैन यो घरमा भनेर चाहिँ शिशिरका बाले चाहिँ मलाई कुटपिट गर्नुभएको छ। र म चाहिँ रुँदै रुँदै आफ्नो छोरातिर गएको छु।
यता बसन्ते चाहिँ भेष बदलेर शिशिरका बालाई धम्क्याउँदै कराउँदै कुट्दै गर्दै हुनुहुन्छ।
यता साथीहरू बसन्ते चाहिँ पुरै भेष बदलेर चाहिँ घर घरमै गएर दुश्मनहरूलाई ठोक्दैछ। यता शिशिरका बालाई पनि हान्दै हुनुहुन्छ होइन। हजुरहरूले देखिसक्नु भएको छ, मैले त्यहाँ राखेकी छु फोटो, हजुरहरूले हेर्न सक्नुहुन्छ। र साथीहरू हेर्नुहोस् न, पानीले गर्दाखेरि मलाई भिडियो बनाउनु एकदमै गाह्रो भयो क्या है। पानी पऱ्यो भने रमाइलो भनेर आएँ डाँडामा, तर गाह्रो छ। अनि त्यो भएको कारणले अब बसन्तेले चाहिँ आफूमाथि भएको अन्याय र अत्याचारलाई चाहिँ भेष बदलेर भए पनि होइन, त्यसको अन्त्य गर्ने योजनामा बसन्ते लागि परिरहेको छ साथीहरू। जहाँसम्म लाग्छ मलाई बसन्ते एकदम सक्सेसफुल हुनेछ, बसन्तेले न्याय पाउने नै छ। र यता मधुले चाहिँ बसन्ते कहाँ गयो कहाँ गयो, लौ न काकी खोजौँ, लौ न शिशिर बसन्ते कहाँ गयो, त्यता आएको छ तपाईँहरूको घरतिर भनेर कराइ हिँडेको छ। बिचरा मधुलाई केही पनि थाहा छैन बसन्ते कहाँ गयो के भयो। बसन्तेले पनि एक वचन चाहिँ म मधु बाहिर हुन्छु है भनेर चाहिँ हिँड्नुपर्ने हो साथीहरू होइन। तर त्यो नभनी हिँडेको कारणले मधुलाई चाहिँ एकदम गाह्रो भएको छ, किनभने सहरबाट एक्कासी लिएर गएको मधुलाई होइन, बसन्ते नै छ मेरो सबथोक भनेर बसेको मधुलाई एक्कासी बसन्ते हराउँदाखेरि पीडा त परिहाल्छ होइन। तर पनि साथीहरू पीडा परे पनि शिशिर र शिशिरका आमा भनेको एकदम मधुको सपोर्टिङ हो। सधैँभरि मधुलाई साथ सपोर्ट अप्ठ्यारोमा होइन, साथ सपोर्ट दिने भनेको काकी, म काकी छँदैछु अनि उता शिशिर पनि छँदैछ।
अनि त्यतिकैमा हामी चाहिँ बसन्तेलाई खोज्न जाँदै थियौँ। बसन्ते चाहिँ
र हामी चाहिँ साथीहरू होइन बसन्तेलाई यता खोज्यो छैन उता खोज्यो छैन, फनफन्ती घुमी घुमी खोजिराखेका छौँ शिशिर म मधु भएर होइन। अनि खोज्दा खोज्दा थाकिसकेको अवस्थामा चाहिँ बसन्ते चाहिँ ढ्याक्क बारीको यस्तो पाटाबाट निक्लिन्छ कि त्यतिखेर त भएको हामी होइन झस्याङ्ग भएको, वा बसन्ते यहीँ पो रहेछ भन्ने भयो नि त। जे भने घाम कस्तो चर्को लागेको थियो हामीले खोज्ने बेलामा साथीहरू। हजुरहरू त घर बसेर हेर्नुहुन्छ थाहै हुन्न है, घामले पोलेर बदबद भइरहेको थियो, गर्मी त्यस्तै थियो। अनि त्यहाँबाट खोजिराखेको थियौँ, ढ्याक्क निक्ल्यो होइन बसन्ते। अनि हामी एकदमै खुसी भएर अनि मधुले तपाईँ कहाँ जानुभएको थियो, हामी मलाई नभनिकन भनेर मधु यसरी नै रिसाएर कुरा गरिरहनु भएको थियो। अनि त्यहाँपछि अनि यहाँ बसन्तेलाई पनि हामी लिएर घर आयौँ हामी। अनि त्यसपछि अबको भागमा चाहिँ के होला भनेर चाहिँ सोच्नै पर्ने हुन्छ है साथीहरू होइन। ठ्याक्कै चाहिँ मलाई पनि थाहा हुन्न के गर्ने होइन। अब त्यस्तै हो, सबै कुरा हाम्रो डाइरेक्टर साहबको हातमा हुन्छ, बसन्ते सर डाइरेक्टरज्यूको हातमा हुन्छ। त्यसैले साथीहरू हजुरहरूले धेरैभन्दा धेरै मन पराएर रुचाएर हेरिदिनु भएको छ र त म पनि यसरी पानी झरीमा आएर हजुरहरूसँग जोडिरहेको छु होइन। पानी परे पनि पानीको परवाह नगरिकन यसरी जोडिन पाउँदाखेरि खुसी लाग्छ, किनभने पानी भनेको त बर्खा मासो परिहाल्छ नि, कुन ठुलो कुरा हो र। हजुरहरूको माया साथ सपोर्ट भनेकै यो सबैभन्दा ठुलो कुरा हो। त्यो भएको कारणले अनि अन्तिममा अब भिडियोको अन्तिम अन्तिममा पनि आइसकेका छौँ साथीहरू हामी होइन, किनभने यहाँ पानी पनि बेसरी परिसकेको छ। अब बेसरी भन्दा नि पानी यस्तो त छ सिमसिम सिमसिम होइन, ठुलो पनि छैन सानो पनि छैन। यहाँ बस्दाखेरि आनन्द त भइराखेको छ, तर पनि अब के गर्ने होइन, छुटिनु त पर्छ नै। हजुरहरूलाई पनि बोरिङ लाग्ने खालको भिडियो कति बनाउनु होइन, यो कति बोल्दिरहेछ भन्नुहुन्छ होला हजुरहरूले होइन। अब के गर्नु, मलाई बोल्न बाहेक केही पनि गर्नै आउँदैन साथीहरू, बोल्ने हो होइन। अब के गर्ने, बोल्न पनि भाती पुऱ्याएर बोल्न जान्दिनँ। अनि यस्तो छ कि यतिको परिरहेको छ मौसम, यस्तो भएको छ, कस्तो जुर पर्ने जस्तो मौसम भएको छ। गाउँघरमा भएको भए चाहिँ यतिखेर कोदो रोप्ने, धान रोप्ने होइन, घाँस काट्न जाने यस्तै यस्तै हुन्थ्यो। अनि मलाई चाहिँ जे जसो पनि गाउँमा चाहिँ के अरे घाँस काट्नु पर्दाखेरि यस्तो अवस्थामा चाहिँ गर्नु जस्तो लाग्थ्यो, पीडा लाग्थ्यो कि। अनि बाख्रा चराउँछ भन्नुहुन्थ्यो मम्मीहरूले सानो छँदा होइन, बाख्रा चराउनु जानुपर्ने, बाख्रा कता हराउने कता हराउने, ए बाबा दिमाग खराब, बाख्राले भरे मकै खाइदियो भने अर्काको बाली खाइदियो भने बाउले खुट्टा ढुट्टो पार्ने हामीलाई होइन। त्यो बाल्यकाल हो क्या, अहिले त अब बुढेसकाल लागिसक्यो होइन, बाल्यकालको घरिघरि याद आउँछ यो पानी झरीहरू देख्दाखेरि। र साथीहरू होइन, अब चाहिँ अन्तिममा हजुरहरूलाई के भन्न चाहन्छु भने अबको 86 87 भाग कस्तो आउला के आउला भनेर सोचिरहनु भएको होला, जहाँसम्म हजुरहरूले सोचेको जस्तै आउँछ होइन। र अर्को कुरा हजुरहरूले के भनिरहनु भएको थियो भने शिशिर कहाँ छ भनेर कमेन्ट गर्नुभएको थियो। शिशिर अहिले घरमै छ, उसकै आफ्नै रुममै छ, हामी सुटिङमा मात्रै भेट हुन्छौँ। अनि अर्को कुरा हजुरहरूले घर कहाँ हो भन्नुहुन्थ्यो, त्यो पनि भनिसकेको छु। अनि मेरो बोली मिठो छ, अर्काकै बुढी भए पनि भन्दै पनि हुनुहुन्थ्यो। हजुरहरूले मिठो मानेर यसरी सुनिदिनु भयो भने धेरै खुसी लाग्छ हामीलाई पनि होइन। स्वर यस्तै भए पनि जे जस्तो भए पनि हजुरहरूले यसो भन्दाखेरि अब कसैले होइन राम्री छौ तिमी, अनि अहो नराम्रै भए पनि ओहो कस्तो राम्रो भन्यो भने मन यसै खुसी हो र म भनेर दुई चार दिनमै नक्कल पार्न सुरु गरिन्छ होइन। यस्तै हो, के गर्ने, सबै कुरा होइन खुसी, सानो कुरामा पनि खुसी हुनुपर्छ भन्नुहुन्छ क्यारे। सानो कुरामा पनि खुसी हुने प्रयास गर्छौँ हामी चाहिँ। हजुरहरू पनि खुसी हुने प्रयास गर्नुहोला होइन। सबै कुरा त मैले भन्दा बढी हजुरहरूले जान्नुभएको होला होइन। र त्यसो भन्नुभएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मेरो घर सोध्नुभएको उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। शिशिर कहाँ हुनुहुन्छ भनिरहनु भएको थियो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को अब मधु र बसन्तेको चाहिँ बिहे जसरी पनि हुनैपर्छ भनिरहनु भएको थियो। उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरू हेर्दै जानुहोस् र प्रतीक्षा गर्दै जानुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ। र हजुरहरूले मधुको बिहेमा चाहिँ हाम्रो मधुको बिहेमा हजुरहरू आउनुभयो भने त welcome छ। यदि हेर्न आउनु भएन भने चाहिँ हजुरहरू घरमै भए पनि एक एकवटा लड्डु किनेर खानु होला है, किनभने खुसियाली हो नि त। पहिला पहिला म पनि सिरियल हेर्दाखेरि यति खुसी लाग्थ्यो कि म त नाच्थेँ भनेको दुःख पाउँदा चाहिँ मलाई पनि कस्तो दुःख फिल आएर मलाई त्यो दिनै दुःखी लाग्थ्यो कि। हो त्यस्तै होइन, हजुरहरूलाई पनि त्यस्तै हुन्छ होला र मलाई पनि त्यस्तै हुन्छ। मैले पनि सिरियल हेर्ने नै मान्छे हो, म पनि सिरियल हेरेर मन पराएर मैले यही काम गरिराखेको छु। र यति भन्दै हजुरहरूबाट आजको लागि अहिलेको लागि चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई।